समय साथले समाजको कविताहरू लेख्ने गर्छु। यो यात्रा मरुभूमिको पुस्तकमा मेरो एउटा कविता छ, जुन कविताको शीर्षक हो बिधुवा। हाम्रै समाजमा हाम्रै दिदीबहिनी, हाम्रै भाउजू, हाम्रै काकीहरूको कथा लेखेको छु मैले एउटा बिधुवा, जसको श्रीमान मरेपछि अथवा श्रीमानको देहान्त भएपछि त्यो विधुवालाई अथवा त्यो विधुवाले हाम्रो समाजमा कस्तो अवस्थाले बाँच्नुपर्छ भनेर चाहिँ मैले कवितामा उतार्ने कोसिस गरेको छु। सायद मैले ती विधुवा आमा दिदी बहिनीहरूको सबै व्यथाहरूलाई मैले यो कवितामा प्रस्तुत गर्न सकेको छैन होला, त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु। म आज तपाईँहरूलाई दुईटा कविता सुनाउँछु, एउटा चाहिँ मेरो आफ्नै लेखनमा र एउटा म गुरु भनेर मान्छु उहाँलाई, उहाँको नाम पनि गुरु प्रसाद रेग्मी छ। उहाँको र मेरो कविता भनौँ न दुईटा कविता दिन्छु। पहिलो मेरो कविता यात्रा मरुभूमिको संस्करण 3 मा पेज नम्बर 54 मा प्रकाशित भएको मेरो कविता, जुन कविताको शीर्षक छ बिधुवा। देख्छु म पाखैभरि, देख्छु म जब पाखैभरि गुराँस फुलेको, लाग्छ त्यो गुराँसको फुल, त्यो गुराँसको रङ्ग रातो होइन, ती बिरुवाको सिउँदोको रङ्ग उडेर त्यो हिमाल नै रङ्गिएको। देख्छु म पाखैभरि गुराँस फुलेको, लाग्छ त्यो गुराँसको रङ्ग रातो होइन, ती बिरुवाको सिउँदोको सिन्दुर उडेर त्यो पाखा नै रङ्गिएको हो। देख्छु म जब सेता दाँत देखाएर हिमाल हाँसेको, देख्छु म जब सेता दाँत देखाएर हिमाल हाँसेको, लाग्छ त्यो हिमाल हाँसेको होइन, लाग्छ त्यो हिमाल हाँसेको होइन, ती बिरुवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको, लाग्छ ती बिरुवाको ओठको मुस्कान विलीन भएर त्यो हिमालभरि तडपिरहेको। बिरुवाले खाली सिउँदो बस्नुपर्ने, बिरुवाले खाली सिउँदो बस्नुपर्ने, किन यस्तो अन्याय तिमीलाई? बिरुवाले खाली सिउँदो बस्नुपर्ने, किन यस्तो अन्याय तिमीलाई? खै त्यो गुराँसले त कहिल्यै रातो फुल नछोडेको छैन, खै त्यो गुलाबले त कहिले बास्न दिन छोडेको छैन, खै त्यो गुराँसले त कहिल्यै रातो फुल नछोडेको छैन, खै त्यो गुलाबले त कहिल्यै बास्न दिन छोडेको छैन। ओठमा लाली लाउन नपाउने, ओठमा लाली लाउन नपाउने, खै त्यो सेतो हिमालले त कहिल्यै हिउँको लाली लाउन छोडेको छैन। अनि सधैँ हिउँको लाली लगाएर त्यो हिमाल चाहिँ मुस्कुराइरहन पाउने, अनि ती विधवा चाहिँ जहिले रोई रोई बाँच्नुपर्ने, विधुवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्नु नहुने, विधुवाले पुरानो लाउनु पर्ने, श्रृङ्गार गर्न नहुने, रातो रङ्ग त उसले पहिले नै लगाएको हो नि, किन आज उसले लगाउन नपाउने? आज आऊ आज नडराऊ, आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज नडराऊ, त्यो पाखाभरि उडेको तिम्रो सिउँदो आफ्नै शिरमा सजाऊ। आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, आऊ आज आऊ विलीन भएको तिम्रो मुस्कान, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ, हिमालसँग लुटेर आफ्नै ओठमा सजाऊ।
जब उनले कविता भन्छन्, म पनि अलिअलि लाइन दिन्छु है। जब उनले कविता भन्छन्, सबैले भन्छन् हाई हाई। उनी भोलि नेपालको प्रधानमन्त्री बनुन्, तर मेरो प्यारो भाइ विमल बजगाई ताले।